हजुरहरूले पनि एक्सपिरियन्स गर्नु भएको छ कि छैन होइन यस्तो, like when a person is in love होइन, उसले सबैजनासँग कन्फ्रन्ट गर्न सक्छ त्यो मान्छेसँग बाहेक के, लाइक एक्सपिरियन्स लाइक भएको छ त्यस्तो कहिले? ओके, सो मेरो कविताको शीर्षक रहेको छ अव्यक्त प्रेम। आज आकाशका ती ताराहरूसँग तिम्रो बारे कुरा भयो, तिम्रो बारे दिल खोलेर कसैलाई सुनाउने मेरो चाहना पुरा भयो। तिम्रै पर्खाइमा कति छटपटिन्छु म सुनाए, मेरो मनमा लुकेका हरेक डर, प्रश्न अनि दुविधा खुलाए। आनन्दले सुनेर हाँसिन् मुसुक्क, मलाई हेर्दै एकछिन, भनेका होलान् तिनले पक्कै पनि अब त यिनी पनि फसिन्। सुनाउँदै थिएँ मैले किन पाउने इच्छा छ नगुमाउने साहस, घन्टौँ सुल्झाउने गर्छु अचेल आफ्नै दिल र दिमागको बहस। जवाफ आयो आखिर तनाव के को, समुद्रका छालले पनि शान्त ती पूर्णिमाको चन्द्रमालाई प्रेम गरेकै छ, समुद्रका लहर पनि चन्द्रमा छुने रहरले भरिएकै छ। बादलले वर्षा बनी धरतीलाई चुम्न पनि समय लिएकै हो, धरतीले आफूलाई कति खाँचो छ वर्षाको भनी बादललाई सङ्केत दिएकै हो। तिमी पनि त दौडिँदै आउँछौ मनिर गरुङ्गो मनको भारी बिसाउन, कहिले प्रेमको कुरा सुनाउन त कहिले दुनियाँसँग रिसाउन। टाढैबाट ढाडस दिन्छु तिमीलाई अनि तिमी हल्का भई सुत्न जान्छौ। मैले कहिले भन्दै नभनेको कुरा तिमी आफै मनमा बनाउँछौ अनि आफै मान्छौ। नजिक त होइनौ नि हामी, तर साथ माग्दा सधैँ यही छु, सँगै नभए पनि सँगै जस्तै त छु। यो माया तिम्रो हो, ऊ जिन्दगीमा चाहे होस् या नहोस्, तिम्रो हरेक सासमा यो माया बगिरहोस्। तिमी मायाको फुल मनदेखि गोड्नु, बाँकी तिमी ममा छोड्नु। So this was my first Kavita. अब thank you so much. So next कविता चाहिँ हुन्छ नि, लाइक म चाहिँ नर्मली मान्छेहरूसँग भन्दा पनि एकान्तमा बढी फ्लुएन्ट छु जस्तो लाग्छ कि। सो त्यस्तै एउटा एकान्तमा, भिडमा एकान्त अनि एकान्तमा भरिपूर्ण महसुस गर्नको लागि लेखेको कविता थियो यो, जसको शीर्षक रहेको छ भिडमा एकान्त। व्यस्तताले भरिएको जीवनमा एक पल फुर्सदिलो भएर त हेर, भागम भाग यो जिन्दगीमा एक पल टक्क अडिरहेर त हेर। कति मस्तिष्कलाई होससम्म छैन कि कसैले तिनलाई हेरिरहेछ, कति नयनमा प्रश्न छन् कि तिनलाई प्रश्नै प्रश्नले घेरिरहेछ। एकछिन फुर्सद भए सोध्थे होला मलाई, आखिर घन्टौँ एक्लै किन बसेको, कसलाई कुरिरहेको अनि आखिर के सोचेको, व्यस्तता तिमीसम्म नआएको या तिमीले बेकामी रोजेको। धन्न छैन तिमीसँग यति प्रश्न सोध्ने फुर्सद, नत्र कसरी बुझाउँथे म, मैले त यो भिडमा एक पलको एकान्त खोजेको। मेरो गोप्यता खोताल्न खोज्थे होला ती अपरिचितहरू, आखिर भन्थे के होला, आफ्नो अस्तित्वको बारे केही थाहा छैन। सोध्थे होला तिनैलाई, तिमी भन्देऊ आखिर को पो हो म बरु। बदलामा के संवाद गर्थे होला, आफ्नै मनस्पटलका संवादमै व्यस्त छु। समय परिस्थितिले आखिर के नै बिगार्न सक्छ मेरो, आफ्नै नरोकिने विचारले ध्वस्त छु। धन्न फुर्सद छैन तिनीसँग, भए पनि संवाद गर्दैनन् मसँग। आफ्नो सोचको भुमरीमा अरूलाई फसाइरहेको छैन मैले, आखिर यही सोची दङ्ग छु। धन्यवाद, यति। Thank you so much.